हरेक दिन हामी आफ्नो परिवारको भविष्यका लागि मेहनत गर्छौँ। हामी सपना देख्छौँ, आफ्नै घर, छोराछोरीको राम्रो शिक्षा, स्वस्थ जीवन र सम्मानित वृद्धावस्था। तर जीवन सधैँ हाम्रो योजना अनुसार चल्दैन। कहिले बिरामी, कहिले दुर्घटना, कहिले आर्थिक सङ्कट र एक दिन अवकाश। यस्तै अनिश्चित यात्रामा तपाईँको भरपर्दो साथ हो योगदानमा आधारित सामाजिक सुरक्षा कोष। आमा बन्नु जीवनकै सबैभन्दा सुन्दर क्षण।
मेरो नाम चाहिँ रेशमा हुकुमजी, म भक्तपुरबाट। म एसएसएफमा जोइन भएका झन्डै 7 महिना भयो। 7 महिना भयो। मैले चाहिँ एसएसएफबाट पाएको फर्स्ट भनेको 3 महिनाबाट स्टार्टिङ भयो मेरो मेडिकल प्रेग्नेन्सीको टाइमदेखि नै मैले एसएसएफ स्टार्ट गरेँ। 1 रुपियाँ खर्च लागेन। अरू ठाउँमा गरेको भए 15% लाग्ने थियो, त्यहाँ चाहिँ 15% पनि लागेन। ओभरअल सबै नै मैले फ्रीमा नै पाएँ। भिडियो एक्सरेदेखि लिएर ब्लड चेकिङदेखि लिएर सबै नै एसएसएफबाट नै गरेँ। जति पनि मेरो खर्चहरू भएको थियो त्यो अनुसारको मैले सबै नै अनलाइनमा राखेर बिल ओरिजिनल राखेर मैले पेस गरिसकेपछि उहाँले ओभरअल सबै नै मलाई ब्याक गरिदिनु भयो पेमेन्ट चाहिँ। अनि अर्को भनेको चाहिँ मैले भत्ता पनि पाएँ।
यस समयमा सामाजिक सुरक्षा कोषले मातृत्व बिदा, उपचार र आर्थिक सहयोग प्रदान गर्छ, किनकि सामाजिक सुरक्षा केवल सुविधा होइन, परिवारको खुसी सुरक्षित गर्ने आधार पनि हो।
नर्मल्ली मैले 35,000 पाएको थिएँ ओभरअल सबै गरेर। अब त्यो आउनु भनेको नै हाम्रो लागि त कहिलेकाहीँ ठुलो हुन्छ नि त, जसो नहुँदाखेरि त्यति आउनु भनेको पनि ठुलो नै हुन्छ। त्यो भएर त्यो आउँदा चाहिँ खुसी नै लागेको थियो। थाहा नभएकालाई चाहिँ एकदमै राम्रो छ, किनकि हामी एकदम तल स्यालेरी खाइराख्नेहरूलाई चाहिँ यो सर्भिस लिनु भनेको चाहिँ एकदम हाम्रो लागि एकदम बेनिफिट छ। किनकि हामीसँग नभएको हुँदाखेरि, पैसा नहुँदाखेरि हामीले ओभरअल सबै सर्भिस मेडिकलदेखि लिएर मेडिकल सर्भिसहरू नपाउँदाखेरि हामीले अब गर्दैनौँ नि त, कुनै कति कुरा त हामीले गर्दैनौँ, ए अहिले गर्दैनौँ भोलि भोलि भनेर हुन्छ। तर एसएसएफको कारणले चाहिँ त्यो तुरुन्तै ए फ्री नै हो हामी गरिहालौँ न भनेर गरिहालिन्छ होइन मेडिकल लाइनमा चाहिँ। अनि अर्को भनेको चाहिँ अब राम्रो हस्पिटलमा गएर पनि सर्भिस चाहिँ पाउने रहेछ यसको लागि। अब जस्तै म क्याबिनमा पनि बसेको थिएँ होइन, टिचिङमा म क्याबिनमा बसेको थिएँ, राम्रै सुविधामा बसेको थिएँ। अब त्यो सबै मलाई रिफन्ड हुनु भनेको त त्यो भनेको मलाई एकदम प्लस पोइन्ट हो नि त। प्रोभिडेन्ट फन्डहरू पनि गरिरहेको पहिला पहिला थियो, तर त्यसबाट चाहिँ केही पाएको थिइनँ क्या अहिलेसम्म चाहिँ। तर एसएसएफले चाहिँ मैले 6 महिना 7 महिना के अरे जब गरेको अनुसारको मैले त्यति पाउँदाखेरि चाहिँ म धेरै नै खुसी छु। किनकि मलाई अब घर बसिराख्दाखेरि त्यति एमाउन्ट आउँदाखेरि ए मेरो एउटा काम त तर्यो नि होइन, एउटा न एउटा काम तरेको भएर चाहिँ मलाई त्यो एसएसएफबाट त्यति एमाउन्ट आउनु अनि मैले ओभरअल सबै सर्भिस पाउनु अहिलेसम्मको मलाई चाहिँ एकदम खुसी लाग्यो। यदि हजुरहरूले पनि एसएसएफ गर्नु भएको छैन भने चाहिँ गर्दा हुन्छ, किनकि हजुरहरूले पाउने बेनिफिट एसएसएफबाट धेरै नै पाउनुहुन्छ। हजुरहरूले लोनदेखि लिएर हजुरको होइन मेडिकल फिल्ड, हजुरले अब पेन्सन उहाँहरूले भन्नुभएको पेन्सन सबै पाउनुभएको कारण एसएसएफ गर्दा चाहिँ धेरै फाइदा छ।
बिरामी पर्दा सबैभन्दा ठुलो चिन्ता हुन्छ उपचार खर्च। तर नियमित योगदानकर्ताले स्वास्थ्य तथा औषधोपचार सुविधा प्राप्त गर्छन्।
म चाहिँ थाइरोइडको बिरामी हो होइन, त्यहाँ रेगुलर उपचार गराइरहेको छु। त्यसमा चाहिँ अब थाइरोइडको रेगुलर चेकअप गर्दा अब हामी जस्तो काम गरी खाने वर्गको लागि चाहिँ होइन एकदम राम्रो लाग्यो मलाई चाहिँ। त्यसमा म नभइकन मेरो बच्चाको पनि उपचार गराइरहेको छु होइन, सुविधा लिइरहेको छु। अब त्यति सुविधा नहुने हो भने हामीले अब आफ्नो होइन स्यालेरीले मात्र पनि धानिन गाह्रो छ। अहिले स्वास्थ्य उपचारमा एकदम बढी महँगो खर्चिलो छ होइन, त्यो सामाजिक सुरक्षा भएको भएर चाहिँ एकदम धेरै राम्रो भएको छ।
यति मात्र होइन, वैदेशिक रोजगारीमा रहेका श्रमिकले नियमित योगदान गरेमा उनीहरूको परिवारले नेपालमै स्वास्थ्य सुविधा प्राप्त गर्न सक्छ। स्वास्थ्यको सुरक्षा, जीवनभरको भरोसा।
श्रीमान चाहिँ साउदीमा हुनुहुन्छ। के अरे मेरो नानी बिमारी भएर हस्पिटल लगेका थियौँ। अनि मैले श्रीमानलाई फोन गरेँ, पैसा पठाइदिनु नि भनेर भने। पैसा पठाइदिनु भन्दाखेरि मेरो श्रीमानले म सामाजिक सुरक्षा कोषमा के अरे पैसा बचत गरेको छ, त्यहाँनिर गएर बुझ्नु भनेर भन्नुभयो। अनि म बिलहरू सबै लिएर गएँ। गएपछि के अरे सरहरूसँग भेट भयो, मैले सल्लाह लिएँ। लिएपछि सरहरूले भन्नुभयो 77,400 मैले रकम पनि पाएँ। सामाजिक सुरक्षा कोषको सुविधाहरू धेरै राम्रो लाग्यो।
हरेक अभिभावकको चाहना हुन्छ आफ्ना सन्तानलाई गुणस्तरीय शिक्षा दिलाउने, तर आर्थिक अभावले कहिलेकाहीँ त्यो चाहना अधुरो बन्न सक्छ। सामाजिक सुरक्षा कोषमा नियमित योगदान गर्ने श्रमिकले आफ्ना सन्तानको उच्च शिक्षाका लागि सहज रूपमा शैक्षिक सापटी प्राप्त गर्न सक्छन्, किनकि शिक्षा भविष्यमा गरिएको सबैभन्दा ठुलो लगानी हो। काम गर्ने क्रममा दुर्घटना हुन सक्छ। यस्तो अवस्थामा उपचार खर्च मात्र होइन, आम्दानी रोकिने चिन्ताले पनि परिवारलाई ठुलो असर पर्छ। तर सामाजिक सुरक्षा कोषले उपचार खर्च, आर्थिक सहायता र आवश्यक सुरक्षा प्रदान गर्दै श्रमिक र उनको परिवारलाई कठिन परिस्थितिमा पनि साथ दिन्छ।
सिसा लोडिङ गर्ने क्रममा अब भित्र सिसा थियो, 15-20 पिस सिसा भित्र एउटा पिस सिसा थियो, त्यसलाई निकाल्ने क्रममा सिसा ढलेर मलाई सुरुमा म यहाँ एपिएफमा गएँ, त्यहाँ ऊ भएन, त्यहाँ बिएनबीमा गएँ। बिएनबीमा गएर 2 दिनपछि अपरेसन भयो मेरो, दुईवटा रड राखेको थियो। 10-11 दिन म हस्पिटलमा बसेँ। हस्पिटलमा बसिसकेपछि त्यहाँबाट यहीँ आएर 45 दिनसम्म म यहीँ रेस्ट गरेँ। 11-12 वर्ष भयो काम गर्न लाग्यो काम। त्यही सामाजिक सुरक्षा कोष खोज्दाखेरि त्यो अरू ठाउँमा काम गरेको ठाउँमा भएन। त्यो भएर हामीलाई त्यो चिज चाहियो। हामीलाई पछि काम गर्न सक्न छोडिसकेपछि हामीलाई केही होस् पछि भन्ने हिसाबले हामी उ गरेर आएको। तर सामाजिक सुरक्षाको विषयमा सबै थोक चाहिँ थाहा छैन, तर त्यसकै विषयको लागि हामी यहाँसम्म आइपुगेको छ। जो जो हुनुहुन्न सामाजिक सुरक्षा कोषमा जानुहोस्। अब यस्तो अब एक्सिडेन्ट भएको एक्सिडेन्ट भन्ने कुरा हजुरले भन्नुभयो बाजा बजाएर आउँदैन, कसैलाई जति बेला पनि हुनसक्छ। त्यही भएर सुरक्षा कोषमा, सामाजिक सुरक्षा कोषमा जानुहोस्। अब पछि आफूले गर्न सक्न छोडिसकेपछि केही न केही त राहत हुन्छ, सधैँभरि गर्न सकिन्छ भन्ने हुँदैन। त्यही भएर म त सबैलाई सल्लाह दिन्छु सामाजिक सुरक्षा कोषमा जानु।
दुर्घटनाले जीवन रोकिँदैन, सुरक्षाले आशा जोगाइराख्छ। जीवनमा आकस्मिक आवश्यकता कहिले आइपर्छ कसैले भन्न सक्दैन। यस्तो अवस्थामा सामाजिक सुरक्षा कोषको विशेष सापटी सुविधाले तत्काल आर्थिक सहयोग प्रदान गरी योगदानकर्तालाई कठिन परिस्थितिबाट सहज रूपमा बाहिर निस्कन सहयोग गर्छ। विशेष गरी न्यून आय भएका श्रमिकका लागि यो सुविधा ठुलो राहत बनेको छ। सपनाको घर अब केवल सपना होइन, सामाजिक सुरक्षा कोषको घर सापटीले त्यो सम्भव बनाएको छ। अब आफ्नै घरको सपना केवल कल्पना होइन, सम्भावना बनेको छ।
हजुर, मेरो नाम चाहिँ रश्मि सिंह हो। म चाहिँ एउटा इन्जिनियर हो, IT engineer. हजुर, मैले चाहिँ त्यहाँबाट होम लोन लिएको छु अनि स्पेसल लोन पनि लिएको छु। हजुर, एसएसएफ चाहिँ एकदमै सजिलो लाग्यो मलाई। ब्याङ्कमा त अझ बढी नियमहरू चाहिँ हामीले फलो गर्नुपर्ने हुँदो रहेछ होइन, तर एसएसएफले चाहिँ एकदमै कोअपरेटिभ लाग्यो मलाई। मैले कहिले पनि अप्ठ्यारो चाहिँ महसुस गरिनँ। मैले ठ्याक्क आफ्नो टाइममा चाहने बेलामा मैले सबै कामहरू मेरो चाहिँ कुनै पनि होल्ड चाहिँ भएको छैन। मैले चाहिँ टाइम टाइममै आफ्नो कामहरू चाहिँ सबै इजिली नै गर्न पाएको छु होइन। एसएसएफबाट लोन लिनलाई चाहिँ एकदमै सजिलो अनि त्यहाँको एम्प्लोइहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। सो हजुरहरूलाई कुनै रूपले पनि निराशा चाहिँ यसले दिँदैन। सो हजुरलाई अब जुन खाले लोन चाहिएछ र कम्पनीले जुन जुन खाले लोन चाहिँ दिन सक्छ त्योहरूमा चाहिँ एकदमै सहज रूपले नै गर्न सकिन्छ। हजुर।
जीवन अनिश्चित छ। यदि कुनै योगदानकर्तालाई अप्रत्याशित घटना भयो भने परिवारको भविष्य अन्योलमा पर्न सक्छ। यही कठिन समयमा सामाजिक सुरक्षा कोषले आश्रित परिवारलाई आर्थिक सहायता, पेन्सन तथा अन्त्येष्टि खर्च उपलब्ध गराएर आत्मसम्मानका साथ जीवन अघि बढाउने आधार दिन्छ। वर्षौंसम्मको मेहनतपछि एक दिन विश्रामको समय आउँछ। त्यसपछि पनि जीवन सम्मानपूर्वक बाँच्ने अधिकार प्रत्येक श्रमिकको हो। सामाजिक सुरक्षा कोषबाट प्राप्त पेन्सन र सञ्चित रकमले वृद्ध अवस्थामा आर्थिक सुरक्षा प्रदान गर्दै श्रमिकको जीवनलाई सम्मानजनक र आत्मनिर्भर बनाउँछ।
आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि यी चिजहरू कसैले पनि सोचेको थिएन। प्राइभेट सेक्टरमा काम गर्ने मान्छेले पेन्सन पाउने कुरा यो आर्मीका लागि सम्भव थियो, निजामतीका लागि सम्भव थियो, केही शिक्षा क्षेत्रका मान्छेहरूका लागि सम्भव थियो, प्रहरीका लागि सम्भव थियो। श्रमिकका लागि यो दिन हामीले सोचेका थियौँ, खोजेका थियौँ। र यसका विकल्पको रूपमा विगतमा भएको चाहे सञ्चय कोष होस्, चाहे कुनै पनि बिमा होस्, तिनीहरूले यस्तो खालको पेन्सन दिँदैन थियो, आजीवन पेन्सन। अब त्यो हामीले ल्याएको विकल्प के मानेमा फरक छ भन्ने कुरा पनि यसले पुष्टि गर्छ। उहाँ अब आजीवन पेन्सनर हुनुभएको छ।
सामाजिक सुरक्षा कोष केवल एउटा योजना होइन, यो श्रमिक र परिवारको जीवनभरको सुरक्षा कवच हो। स्वास्थ्यदेखि मातृत्वसम्म, घरदेखि शिक्षासम्म, दुर्घटनादेखि वृद्ध अवस्थासम्म, हरेक यात्रामा तपाईँको भरोसा योग्य साथ।